अहिले आइपिओ आउने कम्पनीजहरूको लस्कर नै छ र यही आउँदो माघ 18 गतेबाट फेरि अर्को हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्दैछ। त्यो कम्पनी रहेको छ सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिसिटी लिमिटेड। यो कम्पनीले माघ 18 गतेदेखि माघ 21 गतेसम्म चाहिँ आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले आफ्नो इस्युड क्यापिटल 68 करोडको चाहिँ 13,79,000 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ, जसको 50% चाहिँ लोकल्सहरूको लागि इस्यु भइसकेको छ भने अहिले वैदेशिक रोजगारमा हुने नेपालीहरूको लागि, इम्प्लोइको लागि र म्युचुअल फन्डको लागि छुट्याएर बचेको 5,72,000 किता मात्रै जनरल पब्लिकलाई आइरहेको छ। यसरी हेर्दा तपाईँले 10 किता मात्रै भर्नुभयो भने पनि यो आइपिओ पर्ने भनेको त 57,000 जनालाई मात्रै हो। यो कम्पनीको आइपिओ रेटिङको कुरा गर्ने भने केयर रेटिङ्स नेपालले यसलाई डबल बी माइनसको रेटिङ दिएको छ, जसले मोडरेट रिस्क भनेर जनाउँछ। धेरै जसो हाइड्रो पावर प्रोजेक्टको यस्तै रेटिङ हुन्छ भने यो कम्पनीको आइपिओ इस्यु म्यानेजर चाहिँ कुमारी क्यापिटल लिमिटेड रहेको छ। सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिसिटी लिमिटेडले चाहिँ 11 मेगावाटको run of the river hydro power project सञ्चालन गर्छ, जुन नुवाकोट जिल्लाको दुप्तेश्वर गाउँपालिकामा रहेको छ। र यो कम्पनी एउटा राम्रो पक्ष भनेको चाहिँ कम्पनीले प्रति मेगावाट 21 करोड 56 लाख रुपियाँमा चाहिँ 11 मेगावाटको डिसेन्ट हाइड्रो पावर प्रोजेक्ट बनाएको छ। र यसको मेजर इन्भेस्टर भनेको चाहिँ अपी पावर लिमिटेड हो, जुन नेप्सेमा अलरेडी लिस्टेड कम्पनी छ। त्यसको यो कम्पनीमा अराउन्ड 59.67%को स्टेक छ, यानि कि लगभग 60%को स्टेक चाहिँ यो कम्पनीमा अपी पावरको रहेको छ। यसरी हेर्दा एउटा स्ट्रङ प्रमोटर ब्याकग्राउन्डले बनाएको एउटा डिसेन्ट खालको हाइड्रो पावर प्रोजेक्ट हो, जसमा तपाईँले आइपिओ मजाले अप्लाई गर्न सक्नुहुन्छ। र यस्तै अन्य भिडियोजहरू हेर्नको लागि हामीलाई फलो पनि गर्न सक्नुहुन्छ। र यसको बारेमा लङ भिडियो, डिटेल भिडियो हेर्न मन लाग्छ भने हामीले युट्युबमा बनाएर अपलोड गरेको छौँ, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ।